गाइज यसकै लागि हो क्या मान्छेले 30 30 40 40 लाख तिरेको, यही हेर्न होइन, यही हेर्न होइन 30 लाख तिरे, तर होइन। तपाईँहरूको लागि चाहिँ नेपालबाट आउँदा चाहिँ कुन सिप सिकेर आउँदा चाहिँ बेटर हुन्छ त भन्ने कुरा। ल गाइज यो छ नि, यो जुन अहिले देखिरहनु भयो नि तपाईँहरूले, यो चाहिँ एकदम बेस्ट मुमेन्ट हो क्या होइन। यो चाहिँ धेरै पछि मात्र क्याप्चर गर्न मिल्ने खालको मुमेन्ट हो क्या। मैले आज हेर्नु न, how lucky I am, ठ्याक्कै हेर्नु त, ठ्याक्कै मैले देखिरहेको गाइज है। चट्ट लाएर चाँडै मेरो श्रीमतीलाई टक्क ल्याएर एक ठाउँमा चट्ट हातमा एउटा बुके समातेर I love you भनेर मस्त प्रपोज गर्न मन छ होइन। मेरो बुढीसँग घुम्ने ठुलो रहर छ, त्यो लास्ट याद आउँछ क्या कसम भनेको। तर तपाईँलाई सबैलाई होला है, बुढीको त लास्ट याद आउँछ है। टक्क अहिले बुढी भइदियो भए चट्ट समाउँथ्यो हात घुम्थ्यो होला। तर एक्लै छु गाइज, नो वरिज, सबै कुरा मिलोस्, चाँडै बुढीलाई पनि ल्याउन आउन पाइयोस्, लिएर आएर यहाँ घुम्न पाइयोस् होइन।
हेलो गाइज, नमस्ते एन्ड गुड मर्निङ एभ्रीवान। अहिले चाहिँ यहाँ बिहान भइरहेको छ भर्खर होइन, 7 बज्यो। यस्तो हुन्छ क्या, म चाहिँ खास सुत्न खोजिरहेको हुन्छु है, अनि ठ्याक्क झ्यालबाट यस्तो घाम आउँछ अनि खासै राम्रोसँग सुत्न मिल्दैन, बिहान चाहिँ निद्रा डिस्टर्ब भइहाल्छ। के छ हजुरहरूको हालखबर, सन्चै हुनुहुन्छ? म त एकदम सन्चै छु, हजुरको माया साथ सपोर्टले गर्दा एकदम सन्चै छु। आज चाहिँ मेरो डे अफ, न युनि छ न काम छ, त्यही भएर गाइज आज यसो म बाहिरतिर निस्किन्छु होइन, हजुरहरूलाई पनि देखाउँछु बाहिर कस्तो छ माहौल लन्डनको है। हजुरहरूलाई मैले भ्लग मार्फत अनि लन्डन कस्तो छ देखाउनु पाएको छैन नि त गाइज, त्यही भएर हजुरहरूलाई म देखाउँछु आज लन्डन कस्तो छ के छ होइन। यहाँ पछि उठौँ, अलिकति फ्रेस पनि हौँ, फ्रेस भएर चट्ट त्यसपछि चाहिँ ड्रेस अप गरेर यसो घुम्नतिर जाउँ होइन, हजुरहरूलाई पनि देखाउँ। ल गाइज अब चाहिँ लाग्छु म फ्रेस हुन, बिहान भइसकेको छ यहाँ बिहान। अब यहाँ दिउँसो दिउँसो हुँदा चाहिँ नेपालमा फेरि साँझ राति नै परिसक्छ, त्यही भएर चाहिँ I have to do छिटो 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 है त। म गएँ है त गाइज, फ्रेस हुनु पऱ्यो। ल गाइज अब चाहिँ रेडी पनि भयो, चट्ट लगाएर अब चाहिँ निस्किनुपर्छ है त। धेरै भयो बाहिर ननिस्केको, बाहिर नडुलेको होइन, आज चाहिँ यसो डुलौँ न, काम कलेज केही पनि छैन, के गरेर बस्नु, घर बस्दा बस्दा वाक्क लाग्छ, त्योभन्दा बरु यसो डुलौँ, माइन्ड पनि फ्रेस हुन्छ, हजुरहरूलाई पनि देखाउँ न। ल गाइज let's move.
ल गाइज अब चाहिँ चट्ट लगाएर म निस्किसकेँ है। म हिँड्दै हिँड्दै जाँदैछु, हिँड्दै जान्छु किनभने म नजिकै बस्छु क्या, तपाईँको टावर ब्रिज भन्छ होइन। प्रायः जस्तै अब हामीले चिन्दाखेरि सुन्दाखेरि चाहिँ लन्डन ब्रिज लन्डन ब्रिज भन्छ है, तर हुन चाहिँ त्यो टावर ब्रिज हो। लन्डन ब्रिज चाहिँ यतापट्टिको सानो खालको ब्रिज छ, त्यो जुन छ नि ठुलो खालको एउटा ब्रिज जहाँनिर चाहिँ युके आएपछि मेन चाहिँ ल यहाँ चाहिँ फोटो खिच्नुपर्छ है। अनि जस्तै अब कोही स्टुडेन्ट नेपालबाट भिजा लगाएर युके आउँछ, अनि आइसकेपछि अनि लन्डन आइसकेपछि ल त्यहाँनिर टक्क फोटो खिचेर हाल्यो भने चाहिँ ल यो चाहिँ युकेमा छ है भन्ने चिनाउने खालको एउटा ब्रिज छ होइन। मस्ट अब दामी राम्रो पनि छ होइन, असम एउटा युकेको रिनाउन्ड प्लेस भनौँ न, त्यहाँ जाँदैछु म, हजुरहरूलाई त्यहाँ गएर देखाउँछु के छ कस्तो छ है। अनि त्यही हो, धेरै भइसकेको थियो म पनि यहाँ आएको है, 4 महिना अब कम्प्लिट भइसक्यो, 5 महिना रनिङ, अब 5 महिना पनि कम्प्लिट हुन लागिसक्यो। तैपनि म बाहिरतिर निस्केको थिएन, एक्लै बोर लाग्ने क्या, झ्याउ लाग्ने क्या। अब नेपालमा हुँदा अब आफ्नो बुढीसँग हिँड्ने बानी है, जता पनि ल जाऊँ न त भन्नु टक्क लाग्यो हिँड्यो, तर यहाँनिर लास्ट झ्याउ लाग्ने, एक्लै निस्क्यो है, ट्रेनमा जानु पऱ्यो, म्याच जता गयो त्यतै गजाङ गुजुङ गजाङ गुजुङ, पिस एरिया चाहिने आफूलाई है, झ्याउ लाग्ने क्या। अनि त्यही भएर कतै पनि निस्केको थिएन। आज चाहिँ अब युनि पनि छुट्टी थियो, काम पनि थिएन, अनि के गरौँ के गरौँ के गरौँ भो ल त ठिक छ नि त घुमौँ आज भनेर भ्लग बनाउँदै निस्केको छु म चाहिँ होइन। अनि अर्को भनेको यत्रो अब 5 महिना त बिताइयो नि त लन्डनमा है, अनि केही कुराहरू चाहिँ हजुरहरू सामक्ष पनि सेयर गर्न मन लागिरहेको थियो क्या मलाई। अनि जस्तै यहाँनिर आएँ, मैले धेरै कुराहरू अब्जर्भ गरेँ होइन, धेरै कुराहरू देखेँ पनि हेरेँ पनि। अनि प्लस नेपालमा अब जति पनि छ भिजा लाग्यो, अप्लाई गर्यो, चट्ट भिजा लाग्यो, लगाइसकेपछि मान्छेको इन्टेन्सन ए म त जान्छु होइन, त्यो हुन्छ नि, त्यो लङ लास्टिङ सोच नै मान्छेहरूले बनाएकै हुँदैन क्या। अब गइसकेपछि के गर्ने, कस्तो गर्दा हुन्छ होला होइन। मैले धेरैलाई देखेँ कि काम पाएको हुँदैन, 3 महिना 4 महिनासम्म काम नपाएर फ्रस्ट्रेट भएको होइन, कस्तो त्यो सिचुएसनहरू नेपाली स्टुडेन्टहरूले खपिरहेको देखिरहेको हुन्छु क्या मैले। अनि कति त फ्रस्ट्रेट भएर म त फर्किन्छु होइन, नेपालै फर्किन्छु, कतिले नेपालबाट पैसा मगाएर फीहरू पे गरिरहेको देखेको छु कि मैले, धेरै फ्रस्ट्रेसनहरू पनि देखेँ यहाँनिर होइन। तर तपाईँहरूको लागि चाहिँ नेपालबाट आउँदा चाहिँ कुन सिप सिकेर आउँदा चाहिँ बेटर हुन्छ त भन्ने कुराहरू धेरै हुन्छ क्या। ल बारिस्टा सिक, यो सिक, त्यो सिक, यस्तो उस्तो होइन, बारटेन्डरिङ क्लास रे, नाइक त्यो कपाल काट्ने सिकेर जाऊ रे, होइन। कन्सल्टेन्सीहरूले लास्ट लुटिरहेको हुन्छ क्या, तपाईँको भिजा लाग्छ, भिजा लाग्ने बित्तिकै होइन यो सिकेर जानुपर्छ नि, यो सिप सिकेर जानुपर्छ नि भन्छ है। अनि त्यो सिप सिकेर जान्छ, अनि त्यो सिप सिकाउनलाई पनि उनीहरूले त्यहाँनिर त्यो हुन्छ नि कोअर्डिनेसन गरेको हुन्छ क्या, अनि म मान्छे पठाउँछु अनि कमिसनहरू हुन्छ। त्यही भएर तपाईँलाई जबरजस्ती सिप सिकाउनतिर लान्छ होइन। हो सिक्नुपर्छ, सिकेको राम्रो, तर म चाहिँ के भन्छु भने त्योभन्दा, त्यो सिपभन्दा ठुलो सिक्न पर्ने कुरा चाहिँ तपाईँ यहाँ आइसकेपछि होइन धैर्यता कसरी राख्ने, तपाईँ धैर्य कसरी हुने, तपाईँ स्मार्ट वर्कर कसरी बन्ने, स्मार्ट कसरी बन्ने, के गर्दा चाहिँ ठिक हुन्छ होला, कसरी काम पाइन्छ होला, के काम गर्दा ठिक हुन्छ होला होइन। मेन भनेको तपाईँको इङ्ग्लिस कसरी इम्प्रुभ गर्ने होइन। तपाईँ त इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा हुनुहुन्छ भने तपाईँको इङ्ग्लिस त राम्रो अभियसली नै हुनुपर्छ होइन। इङ्ग्लिस छैन भने अब त्यहाँनिर तपाईँले सबै कुरा पनि भयो, इन्टरभ्यूको लागि पनि बोलायो अरे, ल काममा पनि राखेर, तर तपाईँले त्यो कन्भर्सेसन नै गर्न सक्नु भएन भने त्यो वर्थ आउटै हुँदैन क्या। अनि त्यसपछि त त्यो वर्थलेस भयो नि त है। त्यही भएर तपाईँहरूलाई भन्छु म आज होइन, के सिक्दा चाहिँ बेटर हुन्छ है, तपाईँले धैर्यता सिक्नुपर्छ होइन। यहाँनिर आएर 4 महिनासम्म काम पाएन अरे मानौ, ल भन्नु न, 4-4 महिनासम्म काम नपाउँदाखेरि कसरी चाहिँ धैर्य भएर बस्ने त? कति मान्छेहरू त होइन फ्रस्ट्रेट भएर, कति स्टुडेन्टहरू त होइन म त अब नेपाल जान्छु यार, म त सक्दिनँ भन्नेसम्म अवस्थामा पुगिसकेको हुन्छ। त्यो 4 महिनासम्म कसरी धैर्य भएर बस्ने होइन। नेपालमा बाबा आमा दाजु भाइ दिदीबहिनीको एक्सपेक्टेसन एउटा छुट्टै लेभलको हुन्छ, ल भाइ त गयो लन्डन है, अब यस्तो होला उस्तो होला होइन। त्यो बुझाउन सक्ने क्षमता कसरी बिल्डअप गर्ने त होइन, काम कसरी खोज्ने त? मजाले दिनभरि कोठामा सुतिरहेको हुन्छ अनि काम पाएन पनि भन्ने मान्छेहरू पनि छ होइन। त्यसको लागि आफूले पनि मेहनत पनि गर्न सिक्न पऱ्यो कि होइन। नेपालमा अब केही नै गरे हुँदैन, पकाएको भात खाएको खाएको हुन्छ, पकाएको भात खाएको थाली धुने धोएको हुँदैन। अब त्यस्तो मान्छेहरूले यहाँ आइरहेको हुन्छ, यहाँ आएपछि कसरी काम खोज्ने, कसरी हिँड्ने, सिचुएसनसँग कसरी अगाडि बढ्ने, कसरी बियर गर्ने त्यो सिचुएसनलाई, यो कुराहरू पनि सिक्न जरुरत छ क्या होइन। अब जस्तै हुन्छ बुझाउन पनि सक्नु पऱ्यो नि त, नेपाली आफ्नो फ्यामिलीले त बुझे हुँदैन नि त, ए ल छोरा त यहाँ छ कमाउला नि भन्ने एक्सपेक्टेसन एउटा लेभलको छुट्टै एक्सपेक्टेसनहरू राखेको हुन्छ होइन। अब त्यो एक्सपेक्टेसनलाई पनि त बुझाउन पनि त सक्नु पऱ्यो नि आफ्नो बाबा मम्मीलाई, यस्तो भइरहेछ यहाँनिर, यस्तो छ, यस्तो सिचुएसन छ होइन। कन्भिन्सिङ पावर पनि डेभलप गर्न जरुरत छ क्या। ल काम पायो रे, ल मानौ काम पाइसकेपछि पनि त काम पनि त राम्रो गर्नु पऱ्यो नि होइन, किनभने अर्काको काम गर्ने हो, नेपाल होइन नि त, भोलि फ्याटो लाएर निकालिदिन्छ होइन। तपाईँहरूलाई अहिले त जबसम्म पर्मानेन्ट भएको हुँदैन तबसम्म उनीहरूसँग राइट हुन्छ क्या, जति बेला पनि निकालिदिन सक्छ अन the spot. अनि कतिपयले अब हुन्छ नि एनआईको काम मात्र गरिरहेको हुँदैन, त्यो कुराहरू पनि ब्यालेन्सिङ गरेर हिँड्न सक्नु पऱ्यो होइन। अनि एडजस्टेबल हुन सक्नु पऱ्यो क्या। तपाईँको मेन कुरा चाहिँ कसरी एडजस्टेबल हुने, कहिलेकाहीँ अब बिना भातै नखाइकन पनि जानुपर्ने हुनसक्छ होइन। यो कुराहरू पनि सिक्न एकदमै जरुरत छ क्या। डाइरेक्ट मैले कतिजना दुई तिनजना पनि नभन, तिन चारजना मैले यस्तो मान्छे भेटेँ, आएको छ लन्डन पुगेको छैन, लन्डन ब्रिजतिर घुम्न ल जाउँ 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 गइहालौँ, फोटोसोटो खिचिहालौँ, अनि त्यतिको लागि मात्र आएको होइन नि त। थाहा छ नेपाली स्टुडेन्टहरू जति पनि छ सबैको कन्डिसन एउटै हो, एकदम रिच, घुम्न पढ्न मात्र कोही पनि आएको हुँदैन। त्यही भएर गाइज सबै आएको भनेको पैसा कमाउन, मेहनत गर्न है, केही न केही कुराहरू नेपालभन्दा बेटर होला, इकोनोमिक हिसाबले नै आएको हो क्या, पैसा कमाउने भनेर नै आएको हो होइन। त्यसको लागि चाहिँ अब ब्याचलर्समा जो जो आउनुहुन्छ उहाँहरूलाई त म एकदमै यो कुराहरू सिक्न जरुरत नै छ भन्छु। तपाईँहरूले होइन ब्याचलर्समा आउनु त लास्ट नै दुःख छ, एकदमै गाह्रो छ होइन। गाह्रो नभए पनि गाह्रो नै छ क्या। तपाईँ भन्नु न ल, तपाईँले 3 वर्षसम्म पढ्नुपर्ने हुन्छ होइन। ल मेहनत गरेर फिस धरी आफै तिर्न मात्र सक्यो भने पनि ठुलो कुरा हो ब्याचलर्सको लागि। त्यही भएर तपाईँले 3 वर्षमा केही नभए पनि नेपाली 60-70 लाख तिर्नुपर्ने हुन्छ होइन। त्यो काम गर्यो, वर्षभरि काम गर्यो, सबै पैसा लगेर युनिलाई दिनुपर्छ है। अनि कस्तो हुन्छ नि त्यो फ्रस्ट्रेट हुन्छ क्या मान्छे होइन। अनि अब नेपालमा पनि अब त्यही हो, पठाउनु पऱ्यो, कसैले ऋण गरेर आएको हुन्छ होइन, किस्ता सिस्ता यताउता दुनियाँ थरी हुन्छ। त्यही भएर म भन्छु गाइज, नेपालबाट आउँदाखेरि एक्सपेक्टेसन एकदम लो गरेर आउनु होला। जो जो पनि न्यू कमर्स आउँदै हुनुहुन्छ, don't think that अब म गएँ एकैचोटि ए पैसा कमाइहाल्छु नसोच्नु होला होइन। आफूसँग मेन भनेको आफ्नो इङ्ग्लिस एकदम बेटर गरेर इङ्ग्लिस होइन राम्रो बनाएर आउनु होला है। अर्को कुरा भनेको होम सिकनेस होइन, नेपालीहरूलाई स्पेसल्ली होइन, अब प्यारेन्टको हुन्छ नि, गार्जेनको रहबरमा बसिरहेको हुन्छ नि त होइन। अनि आइसकेपछि चट्टै सबै कुरा छोड्नुपर्छ है, अनि एकदमै होम सिकनेस हुन्छ है। अनि होम सिकनेस भन्नाले म पनि यसमा कनेक्टेड छु। जस्तै म नि मेरो बुढीसँग बसिरहेको, उसैसँग हिँडेको, उसैसँग खाएको, हरेक कुराहरू उसैसँग सेयर गरेको, एक्कासी बुढी छोड्दाखेरि त बाफ्रे, सुरु सुरुमा त मलाई यस्तो याद आउँथ्यो, यस्तो याद आउँथ्यो है, ल कहाँ हो के हो जस्तो आउँथ्यो, बुढीको एकदमै याद आउँथ्यो होइन। अहिले नि एकदम याद आउँछ, तर सुरुको एक महिना त मलाई यस्तो गाह्रो भएको थियो है, अब ऊ बिना बस्न होइन, अब गयो एक्लै बनायो, फेरि खायो, साथीहरूसँग बोल्यो। अब एक दुईजना साथीहरू थियो, त्यो नि अब सुरुको रुममेटहरूसँग कुरै मिल्दैन थियो। एकजना दाइ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ कुरा मिल्थ्यो, अर्को एउटा साथीसँग कुरै नमिल्ने। अब ऊ दाइ भएको बेला बोलिन्थ्यो, अनि दिनभरि एक्लै फोनमा बोल्यो बस्यो, बुढीसँग फोनमा बोल्यो बस्यो। अनि म चाहिँ फेरि आउने लक्किली भनौँ न, आउने बित्तिकै काम पाएको थिएँ होइन। जे होस् त्यतिखेर अलिकति फुल टाइम गर्न सक्ने काम पनि पाएको थिएँ, अनि अलिकति काम गरेर बस्थेँ होइन। लास्टै गाह्रो हुँदो रहेछ क्या एक्लै होइन, जो एकदम मिस गर्छु मेरो मिसेसलाई होइन। अनि म कस्तो हुन्छ भने भ्लग स्लग खासै बनाउन मन नलाग्नुको कारण चाहिँ होइन, अब कहीँ गयो भने आफ्नै त्यो बुढीलाई नै सोचिरहन्छु क्या, ल बुढी भइदिए अब यति खुसी हुन्थ्यो होला होइन, मेरो बुढी मसँग अहिले यहाँ भइदिएको भए यति रमाउँथ्यो होला जस्तो फिल आउँछ। अनि कस्तो बनाउनै मन नलाग्ने क्या। अनि तर आज चाहिँ एकदमै भित्र बस्दा बस्दा वाक्कै भयो, अनि त्यही भएर यसो हिँड्दै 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 चट्ट हिँड्दै गफ हजुरहरूसँग गफसफ गर्दै हिँड्दै भिडियो बनाइरहेको छु है। अब यही हो गाइज, बाहिरको लाइफ र नेपालमा हुँदा टोटल्ली डिफ्रेन्ट हुन्छ होइन। सायद आफ्नो अब बुढीसँग भइदिएको भए, आफ्नो मान्छेसँग भइदिएको भए अलिकति अब त्यस्तो हुँदैन थियो होला, तर आफूलाई माया गर्ने मान्छे पनि आफूभन्दा टाढा होइन। अनि अब एक्लै त्यही माथि, अनि त्यसपछि हरेक कुराहरू ठ्याक्कै स्लाइटली चेन्ज हुँदाखेरि धेरै नै चेन्जेसहरू हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने प्लिज तपाईँहरू यो कुराहरू सिकेर, धैर्यता सिकेर आउनु होला, होम सिकनेसलाई कसरी अभोइड गर्न सकिन्छ भन्ने कुरा सिकेर आउनु होला, एडजस्टमेन्ट गर्नुपर्छ भन्ने कुरा नेपालबाटै म एडजस्ट गर्न सक्छु है भनेर नेपालबाटै एडजस्टमेन्ट सिकेर आउनु होला होइन। विभिन्न किसिमको मान्छेहरूसँग भेट हुन्छ, तिनीहरूलाई कसरी डिल गर्ने त्यो कुराहरू सिकेर आउनु होला। काम नपाउँदा आफूले आफूलाई कसरी धैर्य गरेर राख्ने होइन, कसरी स्टे पोजिटिभ भएर बस्ने, यी सब कुराहरू चाहिँ सिकेर आउनु होला। त्यसपछि बल्ल आउँछ क्या स्किल के सिक्ने भन्ने कुरा, अगाडि चाहिँ यो कुराहरू सिक्नु होला है त गाइज। अनि त्यो कन्सल्टेन्सीको भरमा यो त्यो दुनियाँथरी स्किल केही पनि सिक्नु पर्दैन होइन। कन्सल्टेन्सीले त ए कपाल काट्ने पनि सिक भन्छ, ब्युटी पार्लर पनि सिक भन्छ, किनभने उनीहरूलाई कमिसन आउँछ क्या गाइज। मैले मजाले बुझेको छु क्या यो कुरा होइन। पुग्ने पुग्ने आँट्यो। अब चाहिँ म तपाईँहरूलाई अब देखाउँछु लन्डनैको चिसोले समाउला भन्नु पऱ्यो। यहाँ गर्मीको टाइम आइसक्यो, गर्मी भइरहेछ, समर सिजन लागिसक्यो नि त, गर्मी भइरहेछ। केही नि लगाएन, टी सर्ट मात्र लगायो, त्यही नि गर्मी गर्मी फिल भइरहेछ। जे होस् अब चाहिँ 2-4 महिना समर हुन्छ, यही 4 महिना हो समर, त्यसपछि त फेरि त्यही हो, चिसै हो। लन्डनैको चिसोले समाउला नै हुन्छ यहाँ फेरि। लगाए अब चाहिँ ठ्याक्कै म पुग्नै आँटेँ। लन्डन ब्रिज, टावर ब्रिज भन्छ क्या त्यसलाई चाहिँ होइन। गर्मी भयो कि, अनि त्यही भएर चट्ट खोलेको। कस्तो देखाएको छ गाइज मलाई। लन्डनैको चिसोले समाउला क्यारी तिमीले जमाउला। भिआइपी एरिया भन्छन् यसलाई, लन्डनको सबैभन्दा भिआइपी एरिया रे यो। नेपालीले 30, 35, 40, कसै कसैले त 30, 35, 40सम्म, 40 लाखसम्म तिरेर आउँछन् यहाँ गाइज। ल पुग्यो है त, ढ्याङ तपाईँहरूलाई देखाउँछु है। अब तपाईँहरूलाई म एउटा स्पेसल चिज देखाउँछु गाइज होइन। देख्न त सबैले देख्नुभयो होला, तर नेपालमै अब बसिरहने मान्छे हुनुहुन्छ नि, कसै कसैको ड्रिम कन्ट्री हुन्छ नि त होइन। अब हाम्रो पो छैन होइन, कसै कसैको त wow London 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 भन्ने हुन्छ, ड्रिम कन्ट्री हुन्छ नि, जो जसको चाहिँ ड्रिम कन्ट्री हुन्छ गाइज, उहाँहरूले चाहिँ यो हेर्नु ल, तपाईँहरूलाई म देखाउँछु है त। तपाईँको ड्रिम यहाँ गएर फोटो खिच्छु, चट्ट हाल्छु भन्ने हिसाबले चाहिँ लन्डन नआउनु होला होइन। मेहनत गर्छु, पैसा कमाउँछु होइन, भविष्य बनाउँछु भनेर आउनु होला। तर कसै कसैको आएपछि अब यसो एक दुईवटा फोटो त हान्नै पऱ्यो भन्ने हुन्छ नि। तपाईँहरूको इच्छा छ भने अल the new commerce आउनेहरू सबैलाई, अनि प्लस नेपाल बसेर लन्डन ड्रिम कन्ट्री हुनेहरूको लागि चाहिँ गाइज ढ्याङ टिङ डिस। यही हो London Bridge, sorry Tower Bridge of London, तर सबैले लन्डन ब्रिज लन्डन ब्रिज भन्छन् होइन, यही हो यसैको लागि होइन। ओहो ल हेर्नु त गाइज कति धेरै मान्छेहरू बसिरहनु भएको छ गाइज। यसकै लागि हो क्या मान्छेले 30, 30, 40, 40 लाख तिरेको, यही हेर्न होइन, यही हेर्न होइन 30 लाख तिरे। तर होइन, 30 लाख त किन तिरे भनेदेखि सपनाको भारी, एउटा सपनाको झोला 30 लाख हालेर किन्छ एउटा नेपालीले। आउँछ लन्डनमा, गर्छ दुःख मेहनत सङ्घर्ष, किन्छ बाबा आमाको खुसी होइन, बनाउँछ आफ्नो भविष्य। हो कि होइन गाइज? तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? आएर लन्डन आएर होइन यसो आयो एउटा दुईवटा फोटो खिच्न कोही आउँछ त 30 लाख तिरेर? नो वान गाइज। त्यही भएर आइसकेपछि मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, come on and explore more. कस्तो लाग्यो गाइज लन्डन? How is it? यो चाहिँ हो टावर ब्रिज। कस्तो छ? ठिक छ? रमाइलो भइरहेछ?
गाइज आज एकदम म एक्लै आएको छु है। एक दिन चट्ट लगाएर चाँडै मेरो श्रीमतीलाई टक्क ल्याएर एक ठाउँमा चट्ट हातमा एउटा बुके समातेर I love you भनेर मस्त प्रपोज गर्न मन छ होइन। मेरो बुढीसँग घुम्ने ठुलो रहर छ, त्यही भएर म अहिलेसम्म आएको पनि थिइनँ। अनि आज चाहिँ एकदम फ्रस्ट्रेटेड फिल भयो, अनि एक्लै घरमा बसा बसै भयो, त्यही भएर आएको। I love you my love, मेरो बुढी, I miss you so much. तिमीलाई चाँडै यहाँ लिएर आउन पाऊँ। अनि के भन्नु अब धेरै नभनौँ है, कमन लास्ट याद आउँछ क्या कसम भनेको। तर तपाईँलाई सबैलाई होला है, बुढीको त लास्ट याद आउँछ है। टक्क अहिले बुढी भइदियो भए चट्ट समाउँथ्यो हात घुम्थ्यो होला। तर एक्लै छु गाइज, नो वरिज, सबै कुरा मिलोस्, चाँडै बुढीलाई पनि ल्याउन आउन पाइयोस्, लिएर आएर यहाँ घुम्न पाइयोस् होइन। यस्तो दामी ठाउँमा एक्लै हुँदा चाहिँ मन कटक्कै खाँदो रहेछ गाइज है। तपाईँहरूलाई अब माथि पनि गएर म देखाउँछु होइन कस्तो छ माथि, हजुरलाई कस्तो लाग्यो लन्डन ब्रिज गाइज, कस्तो छ हेर्नु, यता हेरेर पनि हेर्नु है कस्तो छ, कस्तो लाग्यो गाइज। कमन, दुःख मेहनत सङ्घर्ष गर्नुपर्छ गाइज, जहाँ गएर पनि मेहनत गर्नै पर्ने हुन्छ। त्यही भएर दुःख गर्नुहोस्, जुनसुकै ठाउँमा हुनुहुन्छ मेहनत गर्न चाहिँ नछोड्नुहोस्, मेहनत गर्नुहोस् अनि एक दिन अवश्य सफलता पाउनुहुनेछ, हो कि होइन? त्यही भएर म चाहिँ एकदम स्टे पोजिटिभ, चाँडै बुढीलाई लिन आउन पाइयोस्। Guys please give me some suggestion, बुढीलाई कसरी ल्याउन आउन पाइन्छ? डिपेन्डेन्ट क्लोज छ, म ल्याउन पनि सक्दिनँ अहिले, तनाव लाग्छ गाइज, तनाव। एक्लै हिँड्यो, जता गयो एक्लै, यता गयो एक्लै, यता गयो एक्लै है, लास्ट झ्याउ लाग्छ गाइज। सबैको कपाल हुन्छ यार, इभन कि त्यहाँ बाटो त्यो त्यहाँ नदीमा एउटा हाँस हिँडिरहेको हुन्छ, हाँसको पनि कपाल हुन्छ। आफ्नो बुढी भने नेपालमा छोडेर आउनु पर्छ, अनि पीडा हुँदैन गाइज मलाई भन्नु त। तनाव लाग्छ, तनाव। I miss you my love, मेरो बुढी लभ you. ल गाइज यो छ नि, यो जुन अहिले देखिरहनु भयो नि तपाईँहरूले, यो चाहिँ एकदम बेस्ट मुमेन्ट हो क्या होइन। यो चाहिँ धेरै पछि मात्र क्याप्चर गर्न मिल्ने खालको मुमेन्ट हो क्या। मैले आज हेर्नु न, how lucky I am, ठ्याक्कै हेर्नु त, ठ्याक्कै मैले देखिरहेको गाइज है। यो बेस्ट मुमेन्ट लन्डन ब्रिजको भनेको सबैभन्दा बेस्ट मुमेन्ट भनेको यही हो गाइज है। सबैले एकदम क्लिप, यो क्लिप चाहिँ होइन लास्ट खोज्न खोजिरहेको हुन्छ कि मान्छेले है, क्लिप गर्नलाई, यो क्याप्चर गर्नलाई क्या। ठ्याक्कै लकी कि आयम हेर्नु त गाइज, ठ्याक्कै देखिरहेकै खोलिरहेको। तपाईँहरूलाई म तलै गएर देखाउँछु है। घुम्न आइसकेपछि टावर ब्रिज घुम्न आइसकेपछिको best and the best moment ठ्याक्कै मैले क्याप्चर गर्न पाइरहेको। ल हेर्नु त गाइज, यसरी खुलेको लन्डन ब्रिज देख्नु भएको थियो, धेरै कमले देख्नुहुन्छ, फोटोतिर देख्न मिल्छ, भिडियोतिर देख्न मिल्छ, तर आज क्याप्चर पनि गर्न पाइयो। ठ्याक्कै घुम्न आएको बेला ठ्याक्कै खोलिरहेको, वाह दामी लाग्यो त। मन सुकून हो गया, मन का चैन नैन नैन सब कुछ, मनको इच्छा पुरा भयो। धेरै पहिला पनि म सोच्थेँ कि यो कहिले खुल्छ होला है, यो खुलेको हेर्न मिल्छ होला कि मिल्दैन होला सोच्थेँ, ठ्याक्कै खोलिरहेको गाइज, वाह लकी। ल गाइज मजाले घुमियो लन्डन टावर ब्रिज, मस्त घुमियो, टिकटक सिकटक बनायो। अब देख्नुहुन्छ मेरो टिकटक आइडीमा, मैले आजभोलि नयाँ टिकटक आइडी खोलेको छु, हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ। सपना थापा चन्द छ नाम चाहिँ होइन। अनि त्यसमा आजको यो लन्डनको यो टावर ब्रिजको भिडियोहरू पनि आउनेछ, त्यसमार्फत पनि हेर्नु होला। अनि आज चाहिँ अब घुमियो, सबै हेरियो, राम्रो रहेछ ठाउँ, बबाल नाइस। 30 लाख तिरेको ठिकै हो यतिको ठाउँ घुमेपछि जस्तो फिल त हुँदो रहेछ, तर त्यतिले मात्र पुग्दैन, भविष्य बनाउन आएको हो, भविष्य बनाउनु पर्छ, लाइफ त्यत्तिकै चल्दैन है गाइज। अर्न मनी, पैसा छ भने सब आफ्नो हुन्छ गाइज, पैसा छैन भने कोही पनि आफ्नो हुँदैन। त्यही भएर पैसा कमाउन आएको हो गाइज, हामीले पैसा कमाउनुपर्छ, रमाउनुपर्छ, जे जस्तो भयो भने जतिसुकै रमाए पनि, तर हामीले चाहिँ अर्न मनी, पैसा चाहिँ कमाउनुपर्छ है त। त्यही भएर गाइज पैसा छ भने सब छ क्या, पैसा छैन भने आफ्नोले पनि पराई जस्तो व्यवहार गर्छ यहाँ, त्यही भएर सरी त्यही भएर पैसा चाहिँ कमाउन जरुरत छ गाइज। अर्न मनी भन्ने हो, तर कमाउने कसरी, कामै पाइँदैन राम्रोसँग, कामको पाएको कामले पनि आवर दिँदैन है, तनाव त्यही छ। ठिक छ गाइज, मेहनत गर्नुपर्छ, इनिसियल फेजमा अलिकति गाह्रो हुन्छ, म पनि त्यही बियर गर्दैछु। बन्दै हुन आँटेछ है, यसरी चाहिँ यो ठ्याक्क यो ठुलो सिपहरू आउँदाखेरि चाहिँ ठ्याक्क खुल्छ क्या है। अहिले चाहिँ लगभग अब बन्द हुन आँट्यो। ल guys, slowly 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 down भयो, क्लोज। मैले अस्तिदेखि नै सोचिरहेको थिएँ कि कहिले खुल्छ होला, कहिले खुल्छ होला, कहिले खुल्छ होला सोचिरहेको थिएँ। ठ्याक्क आज खुलिरहेको है। पानी पनि आज त्यही भएर आज पानी पनि धेरै थियो क्या, कहिले चाहिँ पानी कम हुन्छ होइन, कहिले चाहिँ धेरै थियो, आज पानी पनि धेरै थियो। ठ्याक्क गाइज, ठ्याक्क खुलिरहेको गाइज। I'm so lucky, आज थाहा भयो म कति लकी रहेछु भनेर। यत्रो मान्छेहरू आउँछ है, कहिले देखाएको थिएन नि मैले त, अहिलेसम्म देखाएको छैन नि भन्थ्यो। ठ्याक्क क्याप्चर भइदिएर मेरो चाहिँ क्यामेरामा। लन्डन ब्रिज यही हो 30 लाख तिरेर हेर्न पाउने एउटा मनोरम दृश्य, युकेको सबैभन्दा फेमस ठाउँ भनौँ न है। अहिले चाहिँ यहीँ छु। अब चाहिँ म चाहिँ अब घुम्यो, हजुरहरूलाई देखाइ नै हालेँ, अब माथि गएर पनि एकचोटि देखाउँछु होइन। त्यसपछि अब म घरतिर जान लागेको गाइज, अब चाहिँ अब लाग्नु पऱ्यो घरतिर है। यही हो गाइज। तर बाई लकी आज चाहिँ मैले ठ्याक्क त्यो क्याप्चर गर्न नि पाएँ कि, कतिचोटि कति मान्छेहरूले त्यो देख्न पाएको हुँदैन नि। म नि सोचिरहेको थिएँ, मैले भन्थेँ त्यो खोलेको चाहिँ कहिले देख्न पाइन्छ होला भनेको थिएँ, ठ्याक्क आज खोलेको पनि देख्न पाइयो गाइज। आज मजाले जे होस् रमाइलो भयो, आयो घुम्यो, एक्लै एक्लै हो नि, म आज एक्लै घुम्न आएको, तर जे भयो नि रमाइलो भयो। एनिवे गाइज रमाइलो भयो। अनि I miss my love badly, मेरो बुढीलाई म एकदमै मिस गरिरहेको छु। अहिले ऊ भएको भए चट्ट दुईजना बुढाबुढी घुम्न आइन्थ्यो होला होइन, तर अहिले म एक्लै आएको छु, केही छैन, सबै चाँडै मिलोस्। म जहिले पोजिटिभ सोच्ने मान्छे हो, पोजिटिभ सोचेर बसिरहेको छु अहिलेसम्म। चाँडै नै म मेरो बुढीलाई आफूसँगै यसै गरी यहाँ यी हातमा अहिले कोट छ, भोलि बुढीको हात हुन्छ यो हातमा, चाँडै नै है गाइज मिलाएर टक्क ल्याउन पायो भने अनि बल्ल आनन्द आउँछ। त्यसपछि बल्ल मलाई ओहो, अनि त्यसपछि बल्ल नयाँ एउटा लाइफ आफूले सुरु गरेको जस्तो फिल हुनेछ गाइज। ल हजुरलाई अब म माथि गएर देखाउँछु है त लन्डन ब्रिजको दृश्य। माथिबाट तपाईँले पुलबाट हेर्दा चाहिँ ठ्याक्क यस्तो देखिन्छ होइन, ठ्याक्क। अनि अघि चाहिँ ठ्याक्क खुलेको थियो कि है, त्यो सिन पनि हेर्न चाहिँ मजा आयो। ल यहाँबाट हेर्दा चाहिँ यो चाहिँ सबैभन्दा अग्लो बिल्डिङ लन्डनकै सायद मलाई लाग्छ, सबैभन्दा अग्लो यही हो होइन। म बस्ने घरबाट पनि ट्याक्कै यो देखिरहन्छ कि, त्यो टाउको टाउको मात्र देखिरहन्छ, धेरै कुरा त देखिँदैन, टाउको टाउको चाहिँ देखिरहेको हुन्छ। त्यो होटेल हो भन्ने सुनेको थिएँ मैले, त्यहाँ पनि जानु पाएँ एक दिन रमाइलो हुन्थ्यो है। यो चाहिँ बस, यहाँबाट चाहिँ तपाईँले चट्ट भ्यू हेर्न मन लाग्यो भने यो बस चढ्ने, अनि माथि चाहिँ ओपन हुन्छ, अनि ओपनको भ्यू हेर्ने है त। टावर, त्यही भएर माथि पनि यो खासमा टिकट काटेर जान मिल्छ है। टिकट चाहिँ अलि 10 पाउन्ड छ होइन, 10 पाउन्ड is अब मलाई त महँगै लाग्छ, त्यही भएर माथि चाहिँ म चढेन आज। नेक्स्ट टाइम आयो भने तपाईँहरूलाई म माथि चढेर देखाउँछु कस्तो देखिन्छ भने। आज चाहिँ पानी लास्ट धेरै छ क्या, पानीको बाफ चाहिँ बढिरहेछ आज। अरू दिन चाहिँ यति धेरै हुन्छ। अस्ति आउँदा एक दिन म हाम्रो मेरो कलेज नै यहीँ हो क्या, ठ्याक्कै तपाईँको उयो त्यो देखिरहेछ, त्यो यो पुल पारी कट्ने बित्तिकै ठ्याक्कै कलेज आउँछ क्या, मेरो युनिभर्सिटी आउँछ। अनि त्यो युनिभर्सिटी आउँदाखेरि हामी सधैँ यही बाटो हिँड्नुपर्छ। अस्ति त्यो पानी एकदम कम थियो क्या, तर आज चाहिँ पानी टन्नै छ है। यो अघि तपाईँले जुन अघि मैले देखाएको थिएँ नि हजुरहरूलाई ब्रेकडाउन भएको, दुईवटा ठाउँबाट ट्याक्क ब्रेकडाउन भएको थियो नि होइन, त्यो ब्रेकडाउन भएको ठाउँ चाहिँ ठ्याक्कै तपाईँहरूले यहाँ बिचमा देख्नुहुन्छ। ल फेरि ब्रेकडाउन हुन थाल्यो जस्तो। वाउ,
아니, 뒤로 나와, 엄마. 원래 키 큰 건 괜찮아.
अघि ठ्याक्क तपाईँहरूलाई मैले खुलेको देखाएको थिएँ नि होइन, ठ्याक्क। अनि मैले सोचिरहेको थिएँ अब चाहिँ खुल्दैन होला सोचिरहेको, ठ्याक्क म माथि आइरहेको, माथि पनि ट्याक्क ब्रिज खोलिरहेको क्या। वाउ, ठ्याक्क अहिले पनि खुलिरहेको। अनि म चाहिँ अहिले माथि नै छु, तल भएको भए दामी देखिन्थ्यो होला, तल चाहिँ अब म आउन पाइनँ है। ल गाइज, आज चाहिँ जे होस् दुई दुईचोटि ब्रेकडाउन देख्न पाइयो पुलको यो होइन, लन्डन ब्रिजको ब्रेकडाउन तल माथि च्याटचुट खोलेको पनि हेर्न पाइयो। जे होस् खुसी लाग्यो, रमाइलो पनि भयो। ल आज चाहिँ तपाईँहरूलाई देखाएँ लन्डन ब्रिज है, लन्डन ब्रिजको नजारा है, लन्डन ब्रिजको बाट देख्ने भ्यूहरू होइन कस्तो देखिन्छ, कस्तो लाग्यो हजुरहरूलाई होइन। मलाई त जे होस् आज रमाइलो लाग्यो है, टक्क चट्ट लाएर होइन, आज चाहिँ जे होस् रमाइलो भयो।
दुई दुईवटा दुईचोटि चाहिँ फुल ट्याक्क ब्रेकडाउन, ठुलो ठुलो हुन्छ नि जब त्यो ठुल्ठुलो सिपहरू आउँछ, त्यो ठुल्ठुलो सिपहरू आउँदाखेरि चाहिँ त्यो ब्रेकडाउन हुँदो रहेछ क्या। अनि यहाँ देख्नुहुन्छ हजुरहरूले, यो हो, यो चाहिँ म्याप हो कि लन्डन, यो लन्डन ब्रिजको टक्क लगाएर यो चाहिँ ओभरअल म्याप। अनि टक्क त्यो रमाइलो भयो आजको दिन चाहिँ, खुसी लाग्यो, रमाइलो लाग्यो। एक्लै आएको थिएँ, त्यही पनि माइन्ड पनि फ्रेस भयो, रिफ्रेस पनि भयो, हजुरहरूलाई सबै देखाएँ पनि होइन। अब चाहिँ अब सायद टुङ्गाउँछु म भ्लग पनि, घर जान आँटेको। बिजी छ क्या आज, खै किन हो एकदम बिजी छ। हुन त पहिला पनि बिजी त सधैँ बिजी हुन्छ यो एरिया, त्यही आज चाहिँ एकदम बिजी छ क्या लास्ट, आज चाहिँ एकदम बिजी छ क्या लास्ट, मान्छे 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 भइरहेछ है। फेरि सुनेको मैले अनुमति बिना खिच्न मिल्दैन रे यताउता भनेर, कतै फेरि ल्याउमा मलाई सिधै कोर्टमा बोलाउला नि र तनाव हुन्छ नि फेरि। लन्डनैको चिसोले समाउला क्यारी तिमीले चलाउला, छुट्टी छोटो छ मायाको सम्झना दिलमा फोटो छ। ल गाइज, अब चाहिँ म चाहिँ अब हिँड्दै यस्तो हिँड्दै हिँड्दै टक्क लाएर लाग्छु घरतिर। अब हिँड्दैछु, अब ठ्याक्क यहाँबाट 17 मिनट 18 मिनट जति हिँड्यो भने म मेरो रुमसम्म आइपुग्छु। त्यो रमाइलो भयो, हिँड्यो घुम्यो डुल्यो होइन, हजुरहरूसँग समय साट्न पाएँ, रमाइलो भयो है, रमाइलो लागिरहेछ। अनि टक्क अब चाहिँ म लागेँ घरतिर है त गाइज। बिस्तारै हिँड्दै हिँड्दै हजुरहरूसँग कुरा गर्दै गर्दै जान्छु। लन्डन टावर ब्रिजबाट चाहिँ म निस्केँ। यही हो गाइज टावर ब्रिज, हजुरहरूले देखिहाल्नुभयो कस्तो लाग्यो। आज चाहिँ हजुरहरूलाई मैले त्यो क्याम्प त्यो ठ्याक्क लन्डन ब्रिज खुलेको पनि देखाएँ है। जे होस् कस्तो लाग्यो हजुरहरूलाई भन्नु है त। कति बिजी हो, कति बिजी हो, वाइल्ड बिजी भएको छ भने आज कति बिजी हो, मान्छेहरू कहाँबाट आएको यति धेरै, लास्ट बिजी, बाटै पुरै व्यस्त छ भने आज व्यस्त खै किन हो है, सधैँ यस्तै बिजी हुन्छ कि खासै म ननिस्केर हो कि, हिँड्दाखेरि पनि एक्सक्युज मी एक्सक्युज मी भन्नुपर्ने बेला आखा, त्यस्तो बिजी छ आज। आज कति दिनपछि बाहिर निस्केको, पुरै गर्मी समर लागेछ क्या गाइज, गर्मी भइरहेछ एकदम। यही रातो बसले हो क्या पैसा खाने जति सबै ट्राभल गर्यो भने यही बस ट्रेन लास्ट युकेको सबैभन्दा तपाईँलाई सबैभन्दा पैसा बेसी हामीले पे गर्नुपर्ने भनेको यो ट्रान्सपोर्टेसनलाई क्या, महँगो छ क्या युकेको ट्रान्सपोर्टेसन होइन। हुन त अलिकति यो स्टुडेन्ट कार्डहरू अनि त्यसपछि रेल कार्डहरू बनायो भने अलिक सस्तो पर्न जान्छ, त्यही पनि तर अरू देश हेरी कम्पेरिजनले, अरू देशको कम्पेरिजनमा चाहिँ तर युकेको ट्रान्सपोर्टेसन चाहिँ महँगो छ है गाइज। त्यही भएर नजिक नजिकको डेस्टिनेसन छ भने चाहिँ टक्क 11 नम्बर गाडी समाउने हिँडिहाल्ने, म जस्तै हेर्नु त चट्ट 11 नम्बर गाडी, केही गर्नु परेन, मेहनत पनि गर्नु परेन, पैसा पनि खर्च गर्नु परेन, आफूलाई एक्सर्साइज पनि भयो, आनन्दसँग सर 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 हिँड्दै सरासर घरतिर पुगिन्छ गाइज। अब चाहिँ म रुम जान लागेको। आजको दिन रमाइलो भयो, जे होस् खुसी लाग्यो। यो बङ्गलादेशी एरिया हो, यो व्हाइट च्यापल भन्ने ठाउँ हो। यो व्हाइट च्यापलमा चाहिँ अक्सर बङ्गलादेशीहरू हुन्छ अनि यहाँ पसलहरू हुन्छ। अनि त्यहाँबाट चाहिँ म साग लिएर जान्छु, चट्ट जान्छु साग आज चाहिँ नेपाली पाराको खाना बनाएर टक्क खान्छु गाइज। ओके ल गाइज, अब चाहिँ साग लिएर जान्छु भनेको थिएँ, सागै पाइनँ है, पाएँ भने पनि एकदम एक्सपेन्सिभ हुन्छ, पाएन। अब चाहिँ म घर पुगिसकेँ। Keep loving, keep watching and keep supporting guys. आज एकदम रमाइलो लाग्यो मलाई होइन, एक्लै हुँदा पनि हजुरहरूमा जस्तै सेयर गरेँ जस्तै फिल भयो अनि एकदम रमाइलो लाग्यो। हजुरहरूलाई यो भ्लग कस्तो लाग्यो, हजुरहरूलाई अब आगामी दिनमा कस्तो भ्लग हेर्न मन लाग्छ त्यस्तै हजुरहरूले भन्नुहोला है, कमेन्ट गर्नुहोला। Keep loving, keep watching and keep supporting. Bye bye, see you.